हाम्रो गोर्खाहरूको लागि अब राम्रै भयो। केन्द्रमा पनि बीजेपी, बङ्गालमा पनि बीजेपी, तर अब यहाँ चाहिँ फेरि जीटीए भयो, बुझ्नु भएन? अब बङ्गालमा बीजेपी भयो, केन्द्रमा बीजेपी भयो, यो जीटीए रुँगिरह्यो भने भोलिको दिनमा बीजेपी पार्टीलाई दोष लाग्छ कि जीटीएले गर्दा गोर्खाहरूको समस्याको बाधा हुन्छ भनेर। जीटीएले गर्दा गोर्खाहरूको समस्याको बाधा हुन्छ अनि हामी अगाडि गर्नु पाउँदैन भनेर बीजेपी पार्टीलाई लान्छना लाग्थ्यो नि हाम्रो नेतृत्वहरूलाई, हेर्नुहोस्। र कसैले पनि सोचेको थिएन। तपाईँहरूले सायद जब मैले कुर्सी त्यागेँ कसैले पनि सोचेको थिएन, हेर्नुहोस्, सोचेको पनि थिएन अनित थापाले कुर्सी त्याग्छ भनेर, हेर्नुहोस्, तपाईँको मनमा पनि थिएन। तर मैले बीजेपी पार्टीको प्रेसिडेन्ट भएपछि सही टाइममा सही डिसिजन लिनुपर्छ। हेर्नुहोस्, म त्यहाँ रुँगेर बसेर हुँदैन। जब गोर्खाहरूको समस्याको समाधान हुँदैछ भनेपछि अब मैले यो ठाउँ रुङ्ने होइन, अझ 13 महिना पर्खिन्छु, मेरो पावर छ, मेरो शक्ति छ भनेर म रुङ्नु हुँदैन। अब हामी बीजेपी पार्टी अब जातिको लागि काम गर्ने दिन आएको छ। हेर्नुहोस्, अब समय आयो, सबै कुरो समय बलवान छ भन्थ्यो नि। र बीजेपी पार्टीले जब जीटीएमा हामीले इलेक्सन जितेर पहिलो सभामा हामीले गोर्खाल्यान्डको बिल पारित गरेको, हेर्नुहोस्, पहिलो सभामै जति बेला जे जे गर्छ, मैले त्यो इलेक्सन लड्दै भनेको थिएँ, जब बीजेपी पार्टीले जितेको इलेक्सन मैले लड्दै भनेको थिएँ, पहिलो सभामा गोर्खाल्यान्डको बिल पारित गर्छु भनेर हामीले पारित गऱ्यौँ अनि सबै हाउसले त्यसलाई पारित गरेर हामीले हिल एफेयर्स डिपार्टमेन्टमा पठायौँ, जो हामीले त्यहाँसम्म मात्रै पठाउन सक्छौँ। हेर्नुहोस्, र अब कुर्सी त्याग्नु त्यो त्यागिदिएँ मैले। हेर्नुहोस्, तपाईँहरूलाई पनि एउटा बोल्ने जग्गा देख्छु मैले। अब यो कुर्सी त्यागेर यो बीजेपी पार्टीको झन्डा जसरी खडा भएर हिँड्थ्यो अब त्यसरी खडा भएर हिँड्छ। हेर्नुहोस्, तर एउटा कुरो तपाईँहरूले कार्यकर्तालाई ध्यान दिनुपर्छ, मैले यो डिसिजन बीजेपी पार्टी बचाउनु गरेको होइन, यो डिसिजन मैले बीजेपी पार्टीको लागि गरेको होइन, यो डिसिजन मैले जातिको लागि गरेको, जातिको लागि। हेर्नुहोस्, पार्टी त पछि गरौँला नि, जातिको सुरक्षा भएर। हेर्नुहोस्, पार्टी त पछि गर्दा पनि हुन्छ हामीले। अहिले यो मैले त्याग चाहिँ बीजेपी पार्टी अब बलियो हुन्छ, गोर्खाल्यान्डको आन्दोलन गऱ्यौँ फेरि बीजेपीको झन्डा, बीजेपी पार्टीको झन्डा खडा हुन्छ भनेर मैले कदापि गरेको होइन। हेर्नुहोस्, कदापि बीजेपी पार्टी मासिएर गयो पनि जाओस्, तर जातिको मुद्दा चाहिँ मासिनु हुँदैन। अब हेर्नुहोस्, बीजेपी पार्टी मासिएर जाँदा मलाई के दुःख पनि छैन अब, तर यो जातिको मुद्दा मासिनु हुँदैन।